ल गाइस, फेरि पनि पेन्सनको खामी आएको छ। जापानमा अलिक गाह्रो छ अहिले बस्नलाई, होइन? कहिले के को खामी, कहिले इन्सुरेन्सको खामी, कहिले ट्याक्सको खामी, तिर्दा तिर्दै गाह्रो छ। हामी स्टुडेन्टलाई त झन् गाह्रै भइहाल्यो। अहिले नियमहरू पनि चेन्ज हुँदै आएको छ। फेरि पेन्सनको खामी आइसकेको छ। एक वर्ष अगाडि म कुयाक्सु गएर चाहिँ मैले यो खामीलाई जेरो गरेर आएको थिएँ। अहिले फेरि आइसकेको छ यो कुयाक्सुबाट फेरि आइसक्यो। फेरि म यसलाई गएर कुयाक्सु गरेर म फेरि यसलाई जेरो गरेर आउनेछु। तर गाह्रो छ हो यो एउटै यसलाई तिर्नु पऱ्यो भने, यो खामीमा तिर्नु पऱ्यो भने एउटा खामीमा छ 7,900, ए 7,000 होइन, एउटा खामीमा छ 17,920 रुपियाँ छ। 17,920 रुपियाँ भनेपछि 17,000 इन्टु 12 गऱ्यो भने कति हुन्छ? झन्डै झन्डै 2,15,000 जति हाराहारीमा आउँछ। अनि यो यत्रो खामी आउँछ, यत्रो पैसा तिर्नु भन्ने गाह्रो छ हामीलाई। अब जापानमा गरी खान पनि सकिँदैन। अब अहिले नयाँ प्रधानमन्त्री आइकन नयाँ नयाँ रुल्सहरू पनि आइरहेछ। अनि धेरै गाह्रो छ। अब यसलाई के गर्ने होला, बस्न गाह्रो छ, स्टुडेन्ट लाइफमा गाह्रो छ जापान। झन् वर्किङ झन् गाह्रो हुँदै आइसकेको छ। अहिले गिजुङ्गेको भिजा चेन्ज गर्नलाई ब्याचलर भिजाबाट आउनलाई पनि N2 लेभलको भाषा चाहिने भन्ने कुरा आएको छ है। अब गाह्रो छ। अब पहिला जस्तै फ्याट्ट भिजा लगाएर फ्याट्ट आउने हो। स्टुडेन्टमा आएर पनि अब धेरै कम्पिटिसन हुन्छ। अबको 4 वर्षपछि यति कम्पिटिसन हुन्छ। अहिले त यति कम्पिटिसन भइरहेछ भने अबको 4 वर्षपछि त कति कति कम्पिटिसन हुन्छ होइन। अब यहाँको रुल्स मानेर, यहाँको रुल्स फलो गरेर, च्यान्तो रुल्स फलो गर्ने मान्छेलाई उनीहरूले जे भने त्यही मानेर बस्ने मान्छे ठिकै छ, नत्र यहाँ अब गाह्रो छ होइन। अनि अहिले यो एसएसडब्लुको फुड सर्भिसको भिजा पनि अब भनेको पनि लगभग त्यो पनि क्यान्सल भने खारेजै गरिदिइसक्यो। अनि अब स्टुडेन्टहरू पनि आइरहेको छन् है, दन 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 है आइरहेको छ, ड्याङ ड्याङ भिजा थपिरहेको छ, कन्सल्टेन्सीले पैसा आइरहेको छ, ड्याङ ड्याङ भिजा दिइरहेको छ, यता ब्याट ब्याट आइरहेको छ। अब काम गर्न पनि गाह्रो छ। अबको 4 वर्षपछि काम वर्किङ लाउनु गाह्रो छ मलाई। अहिले म खाइसके खोजिरहेको छु, म आफैले गाह्रो परिरहेको छ वर्किङ लाउनलाई होइन। अब यहाँ त पढ्ने, अलिकति पढ्ने, अलिकति गर्नेलाई भने ठिक छ। स्टुडेन्टमा आएर पनि अब 4 वर्षपछि यस्तो कम्पिटिसन हुन्छ, वर्किङ लाउन सकिन्न, गर्दैन। अहिले पनि मेरा धेरै साथीहरू घर फर्किसक्यो वर्किङ लाउन नसकेर, अहिले नामहरू नभनौँ छन्। त्यही भएर अलिकति बुझेर मलाई सिधै आउनको लागि चाहिँ एसएसडब्लु नै राम्रो होला। फुड सर्भिसहरूभन्दा खाइगो साइगोतिर यता के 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 छ यिनीहरूतिर पनि अलि राम्रो छ जापान। अब छैन, गाह्रो छ जापानमा, गाह्रो छ, रुल्स परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ है त। ल सबैले, मेरो चाहिँ खामी आएको थियो, अब कसरी तिर्नु थाहा छैन। यसलाई चाहिँ म कुयाक्सु गरेर यसलाई जिरो पार्छु अब फेरि।